काठमाडौँ महानगरपालिकाले अहिले अवैध संरचना हटाउने कार्यलाई तीव्रता प्रदान गरेको छ। जहाँ मिचेको छ त्यहाँ महानगरको डोजर पसेकै छ। हालसम्म 100 बढी स्थानमा डोजर चल्दा चल्न बाँकी क्षेत्र एवं घर टहरा पनि बाँकी नै छन्। कचौराको आकारको काठमाडौँ झनै साँगुरिदो बन्दै गएको सडकदेखि फुटपाथ हुँदै सबै क्षेत्र अस्तव्यस्त बनिरहेको छ। यही अवस्थाको ख्याल गर्दै काठमाडौँ महानगरले नक्सा पास बनेका अवैध संरचना हटाएर सडक तथा फुटपाथ क्षेत्र खुकुलो बनाउँदा पार्किङ स्थलहरू पनि प्रशस्त निस्कन थालेको छन्। विगतमा तथाकथित पहुँच र शक्तिको आडमा नियम मिचेर र महानगरको नियमलाई तोडेर बनाएका संरचनाहरू अहिले निशानामा परेका छन्। केहीले आफै धमाधम भत्काउन थालेका छन् त नभत्काए महानगरको डोजर हरेक दिन चल्ने गरेको छ। काठमाडौँ महानगरपालिकाले नक्सा स्वीकृत गर्दा पार्किङ र भण्डार कक्ष देखाएर सुविधा लिएका र निर्माणपछि व्यावसायिक लाभमा प्रयोग भएका संस्थागत तथा व्यक्तिगत भवनका भूमिगत तथा जमिन तला खाली गराएको छ। 20 ठाउँका मापदण्ड विपरीत निर्माण गरिएका अनाधिकृत संरचना, ओभरल्यापिङ र सेटब्याक हटाएको महानगरले जनाएको छ। पार्किङ प्रयोजनका लागि निर्माण भएका संरचनाहरूमा पार्किङ नै गराउनुपर्छ भन्दै महानगरले बेसमेन्ट तथा जमिन तलालाई पार्किङका रूपमा खाली गराएका ठाउँहरूमध्ये वडा नम्बर 1 दरबार मार्गमा 2वटा भवन रहेका छन्। नक्सा स्वीकृत गर्ने बेलामा व्यक्ति तथा संस्थाले महानगरबाट सुविधा लिएको तर आफूले महानगरसँग गरेको कबुलियत तथा शर्त पूरा नगरेकोले कारबाही गर्नु परेको महानगरको भनाइ छ।
कहाँ कहाँ चुक्यो?
यो यस्तो छ, यो स्थानीय सरकार हो। स्थानीय सरकार भनेपछि हामी सबैसँगको यो चाहिँ एउटा मनमुटाव हुने खालको चाहिँ काम गरिँदैन। हामी सबैलाई भावना एकात्मक भावनाहरू राख्ने कामहरू गर्छौँ र कसैले थोरै काम गर्दै गर्दाखेरि कसैले समस्या हुँदैन भने त्यसलाई चाहिँ हामी सहमतिमा जाने भनेर अगाडि बढ्छौँ। विगतको दिनमा पनि यस्ता संरचनाहरू बन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाबाट भवन प्रमाणीकरण भनेर चाहिँ भवन अभिलेखीकरण भनेर हामीले काम गरेको अवस्था पनि छ र अहिलेको अवस्थामा पनि हामी त्यतातिर जानुपर्छ भन्ने मान्यता राखेका अवस्था छ। यद्यपि त्यसो रहँदाखेरि पनि ती संरचनाहरू जसको कारणले गर्दाखेरि अरूलाई पनि अप्ठ्यारो पारिएको छ भने ती संरचनाहरूबाट भट्काउनुपर्छ र त्यो संरचना हटाइनुपर्छ भनेर अघि लागि परेको अवस्था अनुसार अहिलेको चाहिँ काठमाडौँ महानगरपालिका कसैले पनि समस्या हुने गरिकन त्यो काम गरिरहेछ भने त्यसलाई हटाउनुको लागि अगाडि बढाएको हो। यो हामी आफू चाहिँ एउटा चाहिँ के छ भन्दा कानुनभन्दा माथि छ जस्तो लाग्छ कि म आफै चाहिँ सबै कुरा जाने बुझेका छ जस्तो लाग्छ।
बनेको
अनि त्यसपछि उसले आफूले आफ्नो भनेर चाहिँ उसले चाहिँ सेटब्याक पनि नछोडिकन काम गर्दै गर्दाखेरि चाहिँ त्यसरी चाहिँ मिचिएको अवस्थाहरू पाइन्छ र त्यस्तो गर्दा चाहिँ सार्वजनिक सम्पत्ति मिचिएको भन्ने लागिसकेपछि अब कानुन अनुसार उसलाई दण्ड हुन्छ। त्यो दण्ड भनेको मतलब यदि चाहिँ यसले चाहिँ टेक ओभर गरेकै अवस्था छ भने त्यसलाई हटाउने कामबाट चाहिँ उसलाई चाहिँ सजायको रूपमा चाहिँ त्यसलाई लिइन्छ।
अनुगमन चाहिँ किन भएन सर?
अनुगमन भएको कारणले गर्दाखेरि अहिले चाहिँ हटाउन गइरहेको हो नि त।
यस अघिको सरकारले किन गरेन त?
यसअघिको सरकारले पनि गरेका थियो र उहाँहरूले केही समय चाहिँ लिएको कारणले गर्दाखेरि म आफै पनि काम गर्छु भन्ने गरेको कारणले गर्दाखेरि यसलाई अलिकति पर्खाइमा हो र त्यो समय पनि व्यतीत भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा त्यो सबैलाई कार्यान्वयनको पक्षमा अगाडि बढायो होइन। अब हामीसँग भएको संरचना अनुसार चाहिँ 300 भन्दा बढी ती संरचनाहरू चाहिँ छ भन्ने कुराहरू आइरहेको छ र कतिपयले आफैले पनि सुधार गरिसकेको अवस्था छ भने कतिपयले अब सुधार गर्दैछ र कतिपयले चाहिँ अब अटेर गरेको अवस्थामा त्यो हटाउने प्रक्रियामा चाहिँ अगाडि बढेको अवस्था। छाया कम्प्लेक्सको बारेमा चाहिँ धेरै पटक अब योभन्दा पहिला पनि कुरा उठिसकेका हो र नेपाल सरकारबाटै त्यसलाई चाहिँ अनुगमन गरिकन चाहिँ त्यसलाई चाहिँ त्यो सही छ कि गलत छ भन्ने कुरा हेरिएको अवस्था पनि छ। त्यसको प्रतिवेदन पनि निस्किँदाखेरि त्यो सही छ भन्ने कुरा पनि आइसकेको अवस्था छ। यद्यपि त्यसो रहँदाखेरि पनि अब काठमाडौँ महानगरपालिका पनि त्यतातिर पनि ध्यान दृष्टिकोण गरेको छ कि त्यो विनियमबाट बनिएको अवस्था छ या चाहिँ नियम छ भन्ने कुरा चाहिँ त्यसको रिपोर्ट नआएसम्म त अब भन्न सक्ने अवस्था चाहिँ छैन। मैले छ आचार संहिताभित्र बसेर त आज यति धेरै संरचनाहरू रहिरहेको हो नि। यदि त्यो आचार संहिताभित्र नरहेको भए चाहिँ कतिपय भवनहरू त सबै चाहिँ खाली खाली मैदान भइसकेको अवस्था रहन्थ्यो होला नि त। त्यस्तो छैन, भवन मापदण्ड अनुसार नै छ र कतिपय चाहिँ भवन मापदण्डभन्दा फरक ढङ्गको लागि छैन नि। हिजोको दिनमा त्यो 75तिर चाहिँ यसलाई चाहिँ अभिलेखीकरण पनि भइसकेको कारणले गर्दाखेरि लाइनमा चाहिँ आइसकेको अवस्था चाहिँ छ। सरकारी भवनहरू मापदण्ड विपरीत नै छ भन्ने कुरा त त्यति ठ्याक्कै भन्न सकिने अवस्था छैन। कतिपय कुराहरू के त भन्दाखेरि सरकारी भवनहरूमा चाहिँ आवश्यकता अनुसार चाहिँ निर्माण कार्य गर्ने गरिन्छ र चाहिँ सरकारी भवनको मूल उद्देश्य दायित्व भने के त भन्दाखेरि भवन मापदण्डभन्दा फरक पर्दैन, तर चाहिँ आवश्यकता अनुसारको चाहिँ निर्माण काम गर्ने गरिन्छ, जसले गर्दाखेरि चाहिँ अभिलेखीकरणमा अलिक ढिला हुने काम मात्र हो।
अब मापदण्डभन्दा विपरीत पनि छ र चाहिँ अभिलेखीकरण पनि नभएको अवस्था छ भने त्यसलाई चाहिँ त्यो ठाउँबाट हटाउने काममा चाहिँ महानगरपालिका अगाडि बढ्छ।
महानगरले अहिले महानगरको निर्देशन अनुरूप काम नगर्ने कम्प्लेक्स तथा भवनहरूको सूची नै तयार गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगरका सबै वडामा 35 दिनभित्र अन्डरग्राउन्ड पार्किङ खाली गर्न र अवैध रूपमा बनाएका संरचनाहरू भत्काउने सूचना सहितको पत्र पठाएको थियो। सूचना प्रकाशन गर्ने समयमा नै काठमाडौँ महानगरपालिकाले त्यस्ता भवनहरूको सूची तयार गरेको बताएको छ। सानातिना सबै भवनको सूची नभए पनि ठूला भवन र कम्प्लेक्सहरूको सूची भने महानगरले तयार बनाएर राखेको छ। त्यस्ता अधिकांश भवन तथा कम्प्लेक्सहरूले अन्डरग्राउन्डमा पार्किङ गर्ने भनेर नक्सा बनाए पनि भवन निर्माणपछि व्यवसायीहरूलाई बहालमा व्यवसाय गर्न दिएका छन्। साथै कतिपय भवन तथा कम्प्लेक्सले नक्सा पास बिना संरचना नै बनाएको पनि महानगरले पत्ता लगाएको छ। महानगरको अध्ययन अनुसार नयाँ बानेश्वरदेखि पुरानो बानेश्वरसम्म मात्र 50 भन्दा बढी भवनहरू त्यसरी बनेका छन्। महानगरभित्र भने 250 भन्दा बढी त्यस्ता भवन रहेको महानगरको निक्र्यौल छ। महानगरपालिकाले कहाँ कहाँ भत्कायो अवैध संरचना? काठमाडौँ महानगरद्वारा साउन 1 गते 35 दिने सार्वजनिक सूचना जारी। भदौ 6 गतेदेखि अवैध संरचना भत्काउन सुरु। वडा नम्बर 1 दरबार मार्गको नेपाल ट्रस्ट र दरबार मलको भूमिगत तला भत्काइयो। वडा नम्बर 14 कलङ्कीको स्मार्ट तारा हाउस र एभरेस्ट गेस्ट हाउसको भूमिगत तला हटाइयो। वडा नम्बर 26 सामाखुसीमा रहेको पुरानो अल नेपाल हस्पिटल र खड्का भवन तथा रानीबारीमा रहेको सेन्चुरी बैंक परिसरभित्र रहेका अनधिकृत पसल हटाइयो। वडा नम्बर 10 बानेश्वरमा पर्ने 5 जनाको स्वामित्व रहेको बानेश्वर प्लाजाको ई ब्लकमा भएको संरचना हटाइयो। वडा नम्बर 22 सुन्धारा स्थित काठमाडौँ मलको भुइँतलामा रहेको सटर हटाइयो। वडा नम्बर 22 कै आरबी कम्प्लेक्स परिसरमा रहेका अनधिकृत टहरा हटाइयो। वडा नम्बर 24 मा पर्ने सुरज आर्केड र कासा भवनको भुइँतला खाली गराइयो। वडा नम्बर 5 क्षेत्रका सार्वजनिक ठाउँमा बनाएका संरचना हटाइयो। वडा नम्बर 8 पाशुपत क्षेत्र सडक पेटीमा रहेका अनधिकृत संरचना, ओभरल्यापिङ र विज्ञापनमूलक सामग्री समेत हटाइए। वडा नम्बर 16 को ढुङ्गेधरा, वडा नम्बर 17 को धोबी चौर, वडा नम्बर 24 को सुरज आर्केड अगाडिको सिँढी हटाइयो। वडा नम्बर 16 कै माछा पोखरी नापतौल कार्यालय अगाडि र महादेव खोला किनारमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका स्थायी र अस्थायी गरेर 43वटा संरचना हटाइयो। वडा नम्बर 24, 25 र 27सँग जोडिएका असन इन्द्रचोक, वडा नम्बर 24 को मखनदेखि विशाल बजारतर्फ आउने गल्लीका, वडा नम्बर 25 मा रहेका सन्तानेश्वर भवानी शङ्कर मन्दिर, उमाशङ्कर मन्दिर र सडकपेटीमा अतिक्रमण गरेर राखिएका संरचना हटाइयो। वडा नम्बर 29 हनुमान स्थान चिकन क्युन रेस्टुरेन्टको घर खाली गराइयो। वडा नम्बर 32 कोटेश्वर अरण्यको राजमार्ग दायाँ बायाँ क्षेत्रमा भएका अनधिकृत संरचना स्वीकृति नलिई राखिएका विज्ञापन बोर्ड हटाइए। अनामनगर स्थित भाटभटेनी सुपर मार्केटको भूमिगत तलालाई पार्किङका लागि खाली गराइयो। नयाँ बानेश्वरको थापा गाउँ र धोबी खोला किनारमा बनेका अवैध संरचना हटाइए। हात्तीसार क्षेत्रमा टुकुचाको अस्तित्व लोप हुने गरी बनाएका संरचना हटाइँदै। काठमाडौँ महानगरपालिकाको शहरी व्यवस्थापन विभागका अनुसार व्यावसायिक कम्प्लेक्सहरूमा 20% पार्किङ व्यवस्था गर्नुपर्ने नियम छ। तर यसरी मिचेर बनाएका अर्थात् स्वीकृत मापदण्ड विपरीतका संरचना हटाउन दिएको सूचना अटेर गरेपछि आफैले भत्काउन परेको महानगरपालिकाको भनाइ छ। खुम्चिदो काठमाडौँलाई फराकिलो र सहज बनाउन महानगरले थालेको यो अभियानको सर्वत्र स्वागत गरिएको छ। केही व्यवसायी तथा साना फुटपाथका व्यापारीले भने चाडबाडको मुखमा अर्थात् वर्षमा एकपटक राम्रोसँग बिक्री हुने अवस्थामा आफूहरूमाथि अत्याचार भएको भन्दै विरोधमा पनि उत्रिएका छन्। तर समग्रमा काठमाडौँका लागि यो अभियानले सबैलाई कानूनभित्र समेट्ने भनी देखिएको छ।